टोखा नगरपालिकाले नीति तथा कार्यक्रम 2080-81 पारित गर्यो र त्यसपछि हामीले विनियोजन विधेयक र आर्थिक विधेयक पारित पनि गरिसक्यौँ र नगरपालिकाले विभिन्न खालका निर्णयहरू पनि गरिसक्यो। र खासमा अहिलेको प्राथमिकता र बजेटले समेटेका मूल मूल विषयहरू के के छन् भने नगरपालिकाले पहिलो कुरा चाहिँ पूर्वाधारको विकास र अहिलेसम्म आजसम्म आइपुग्दाखेरि टोखा नगरपालिकाले गरेका पूर्वाधार निर्माणका विकासमा जहाँ जहाँ ल्याकिङ छ, जहाँ जहाँ कमी कमजोरीहरू छ, त्यो कमी कमजोरीहरू र विकासको प्रतिफल प्राप्त नभइसकेको क्षेत्रलाई चाहिँ उच्च प्राथमिकता दिएर सबभन्दा पहिले ती क्षेत्रहरूमा चाहिँ पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गर्ने, नीति तथा कार्यक्रमहरूले पनि त्यसलाई उच्च प्राथमिकता दिने कुरामा चाहिँ जोड दिएको छ। र दोस्रो विषय चाहिँ हामीले चाहिँ सेवा प्रवाहलाई कसरी चुस्त दुरुस्त पारदर्शी र जनमैत्री बनाउन सकिन्छ भन्ने कुरालाई उच्च प्राथमिकता दियौँ र जसमा चाहिँ हामीले चाहिँ सुशासन प्रवर्धन गर्नका लागि सूचना प्रविधिमा आधारित सेवा प्रवाहलाई उच्च प्राथमिकता दिएका छौँ र जसले गर्दाखेरि हामीले चाहिँ कर्मचारीहरूलाई आचरणमा रहने, सदाचारमा रहने र नैतिकतामा रहने प्रणालीलाई चाहिँ विकास गर्नका लागि हामीले कार्य सम्पादन सम्झौतालाई एउटा माध्यमको रूपमा अपनाउने र सेवा प्रवाह गर्नका लागि सम्पूर्ण अन्तर्गतका निकाय, विषयगत शाखाहरू, त्यसै गरी हामीले विभिन्न वडाबाट प्रदान गर्ने सेवालाई चाहिँ अब चाहिँ आइसिटी बेस्ड सर्भिस डेलिभरीमा ढाल्ने गरी विभिन्न प्रकारका सफ्टवेयरहरू निर्माण गर्ने, विभिन्न प्रकारका सफ्टवेयरहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ निर्माण गर्नका लागि इन्टिग्रेटेड आइएमएस सिस्टम चाहिँ विकास गर्ने र जनतालाई छिटोभन्दा छिटो सेवा प्रवाह गर्नका लागि सूचना प्रविधिलाई अझ व्यापकता दिने कुरालाई चाहिँ हामीले जोड दिएर सुशासनका सबै इन्डिकेटरहरूलाई चाहिँ मिट गर्ने गरी कार्यक्रम लिएका छौँ, बजेट लिएर आएका छौँ। त्यसपछि तेस्रो क्षेत्र भनेको सामाजिक विकास क्षेत्र हो। सामाजिक विकास क्षेत्रमा पनि सशक्तिकरणका कुराहरू, तालिम प्रदान गर्ने कुराहरू, उद्यमी विकास गर्ने कुराहरू, उद्यमशीलता प्रवर्धन गर्नका लागि चाहिँ विभिन्न क्षमता विकास तालिमहरू सञ्चालन गर्ने कुराहरू हामीले यस बजेटबाट चाहिँ जोड दिएका छौँ, नीति तथा कार्यक्रममा पनि जोड दिएका छौँ। र त्यसै गरी वञ्चितीकरणमा परेका, पछाडि परेका, विपन्न, आर्थिक अवस्था कमजोर भएका वर्गहरूलाई चाहिँ उत्थान गर्ने गरी विभिन्न खालका लक्षित वर्गका कार्यक्रमहरू मार्फत सामाजिक विकासका लागि योगदान पुर्याउने कार्यक्रमहरू हामीले बजेट तथा कार्यक्रममा समेटेका छौँ। त्यसै गरी हामीले अर्को प्राथमिकता दिएको क्षेत्र भनेको वातावरण संरक्षण, विपद व्यवस्थापन र पर्यावरण संरक्षणलाई चाहिँ उच्च प्राथमिकता दिएका छौँ। जसमा चाहिँ हामीले अब नगरपालिकाभित्र अभियानको रूपमा चाहिँ हामीले वृक्षारोपणलाई अगाडि बढाउनेछौँ र वृक्षारोपण मात्रै ठुलो कुरा नभएको कारणले गर्दा अब संरक्षणको मोडालिटीलाई पनि सँगसँगै कार्यान्वयन गर्ने, जसमा चाहिँ वृक्षारोपण गरेको क्षेत्रमा चाहिँ हामीले तारबार लगाउने हो कि अथवा फलामको अथवा बाँसको घेरबारबाट बोटलाई संरक्षण गर्ने हो कि त्यो अभियान चाहिँ सञ्चालन गर्नेछौँ। र विभिन्न ठाउँहरूको पहिचान गरेर हरेक वडामा चाहिँ हामीले फलफुलका बिरुवाहरू पनि रोप्ने र त्यसको संरक्षण गर्ने काम गर्नेछौँ, जसमा चाहिँ वडा कार्यालयहरूलाई पनि जिम्मेवार बनाएर वृक्षारोपणलाई एउटा अभियानको रूपमा लैजानेछौँ। त्यसै गरी बायो इन्जिनियरिङलाई अथवा वृक्षारोपणलाई चाहिँ ब्युटिफिकेसनसँग पनि जोडेर विभिन्न करिडोरहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ वृक्षारोपण चाहिँ सञ्चालन गर्ने काम चाहिँ गर्नेछौँ। अर्को चाहिँ विपद व्यवस्थापनको कुरा, जसमा चाहिँ क्लाइमेट चेन्जको विषय चाहिँ दिन प्रतिदिन प्रभावकारी हुँदै गएको, जोखिम बढ्दै गएको कारणले गर्दाखेरि क्लाइमेट चेन्ज, विभिन्न खालका प्राकृतिक र गैर प्राकृतिक विपदहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले चाहिँ 70-30 भनेका छौँ। पुनर्स्थापनालाई 70% बजेट विनियोजन गर्ने र 30% चाहिँ राहत पुनर्स्थापनाका कुराहरूलाई चाहिँ जोड्ने गरी यो वर्षको बजेटमा चाहिँ हामीले व्यवस्था गरेका छौँ। र त्यसपछि अर्को क्षेत्र भनेको आर्थिक विकासको क्षेत्र हो। आर्थिक विकासको क्षेत्र भनेको कृषि क्षेत्र हो, रोजगारी प्रवर्धन गर्ने क्षेत्र हो, त्यसै गरी उद्यमशीलता विकास गर्ने क्षेत्र हो र राजस्व परिचालन गर्ने क्षेत्र हो। र यी विषयलाई जोड्नका लागि हामीले चाहिँ कृषिलाई चाहिँ उच्च प्राथमिकता दिएका छौँ। कृषकहरूलाई चाहिँ कृषिसँग जोड्नका लागि, अत्याधुनिक कृषि प्रणालीलाई जोड्नका लागि हामीले विभिन्न खालका कार्यक्रमहरू राखेका छौँ। त्यसै गरी पशुजन्य समस्याहरूलाई समाधान गर्नका लागि पनि हामीले उत्तिकै कार्यक्रमहरू राखेका छौँ, प्राथमिकतामा राखेका छौँ। र त्यसै गरी अन्य खालका आर्थिक विकासका पूर्वाधारहरू विकास गर्नका लागि सहकारीलाई चाहिँ प्रवर्धन गर्ने, सहकारीको नियमन गर्ने, सहकारीका विकृतिहरूलाई नियन्त्रण गर्ने, ऋण व्यवस्थापनलाई प्रभावकारी बनाउने, वित्तीय सुशासन कायम गर्ने कुराहरूलाई पनि हामीले उच्च प्राथमिकतामा राखेका छौँ। त्यसै गरी हरेक वडामा चाहिँ उद्योग प्रवर्धन गर्नका लागि यो वर्ष चाहिँ हामीले उद्योग नीति, उद्योग कानुनहरू निर्माण गरेर टोखा नगरपालिकाले नै अब एउटा प्रयोग गर्दैछ, एउटा नयाँ काम सुचारू गर्दैछ, सञ्चालन गर्दैछ। हामीले अब टोखा नगरपालिकाले नै कानुन बनाएर उद्योग दर्ता गर्ने कामलाई हामीले अगाडि बढाउँदैछौँ, जसमा चाहिँ प्रदेश कानुन, सङ्घीय कानुनले जोडेको कुरा 5 लाखभन्दा तलका उद्योगहरूलाई चाहिँ स्थानीय तहले पनि दर्ता गर्न सक्ने व्यवस्था रहेको छ र उक्त व्यवस्थालाई कार्यान्वयन गर्नका लागि हामीले आफ्नै कानुन बनाएका छौँ, उद्योग दर्ता ऐन बनाएका छौँ। यो नगरसभाबाट पारित पनि भइसकेको छ र उद्योग दर्ता ऐन बनाइसकेपछि यहाँका लघु साना उद्योगहरूलाई दर्ता गर्ने बाटो हामीले खुलाउनेछौँ। त्यसै गरी बौद्धिक सम्पत्तिलाई चाहिँ प्रवर्धन गर्नका लागि हामीले छुट्टै एउटा कार्यविधि कानुन बनाएर यहाँ इनोभेसन हुने, यहाँ आविष्कार हुने नयाँ नयाँ खालका ट्रेडमार्कहरू, बौद्धिक सम्पत्तिहरूलाई दर्ता गर्ने र सो अनुसारको उद्योगलाई प्रवर्धन गर्नका लागि वडाबाटै हामीले काम गर्ने चाहिँ व्यवस्था गरेका छौँ, बजेटमा पनि राखेका छौँ। र अर्को कुरा, एउटा एक वडा एक उद्योगको नारासहित हामीले चाहिँ लागत साझेदारीमा उद्योग स्थापना गर्ने कुरालाई हामीले नीति तथा कार्यक्रमसँगै बजेटमा पनि कार्यान्वयन गरेका छौँ, जसमा चाहिँ हामीले के गर्नेछौँ भने नगरपालिकाले केही हिस्सा लगानी गर्नेछ र केही उद्यमीहरूको लगानीलाई चाहिँ राखेर सेयरिङ बेसिसमा अथवा भनौँ यसलाई हामीले लागत साझेदारी मोडलमा विभिन्न खालका उद्योगहरू स्थापना गर्ने कुरालाई चाहिँ यसरी औद्योगिकरणलाई पनि हामीले स्थानीय तहबाट नै जोड दिनका लागि यो वर्षको नीति तथा कार्यक्रममा हामीले चाहिँ समावेश गरेर आर्थिक विकासको पाटोलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसकारण यो वर्षको अर्को महत्त्वपूर्ण विषय भनेको हामीले राजस्व परिचालनलाई व्यापकता मा परिणत गर्नका लागि राजस्व सप्ताह मनाउने कुराहरू घोषणा गरेका छौँ। त्यसै गरी राजस्व तिर्न नसकेकाहरू, तिर्न नआएकाहरूलाई चाहिँ हामीले आउनका लागि प्रोत्साहित गर्नका लागि विभिन्न प्रकारका जरिमानाहरू चाहिँ हटाएका छौँ, घटाएका छौँ। त्यसै गरी हामीले चाहिँ विभिन्न खालका छुटको व्यवस्थाहरू गरेका छौँ र राजस्वलाई चाहिँ बढीभन्दा बढी प्रवर्धन गरेर, बढीभन्दा बढी परिचालन गरेर आत्मनिर्भर टोखा बनाउनका लागि हामीले अभियान र कार्यक्रमहरू सञ्चालन गर्ने कुरा नगरसभाबाट पारित गरेका छौँ। त्यसै गरी अब विभिन्न खालका करका दायरामा नआएकाहरूलाई करका दायरामा ल्याउनका लागि हामीले प्रोत्साहनको कार्यक्रम पनि ल्याएका छौँ र दण्डको कार्यक्रम पनि सँगसँगै लिइरहेका छौँ। र प्रोत्साहनको कार्यक्रमहरू मार्फत हामीले विभिन्न खालका वर्गहरूमा, विभिन्न खालका क्षेत्रहरूमा चाहिँ विभाजन गरेर हामीले घर बहाल कर, त्यसै गरी व्यवसाय कर, सम्पत्ति करलाई चाहिँ व्यवस्थित गर्नका लागि आर्थिक ऐनले समेटेका छन्, समेट्ने गरी हामीले विभिन्न विषयहरू राखेका छौँ। र यो वर्ष हाम्रो यो विषयमा चाहिँ विशेष प्राथमिकता छ र राजस्वमा आत्मनिर्भर नभएको अवस्थामा चाहिँ अब स्थानीय सरकार पनि चालु खर्च मात्रै धान्न सक्ने र पुँजी खर्च धान्न नसक्ने अवस्थामा गएको कारणले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ आत्मनिर्भर टोखा नगरपालिका, राजस्वमा पनि आत्मनिर्भर टोखा नगरपालिका बनाउनका लागि यो वर्ष चाहिँ राजस्व परिचालनलाई व्यापकता दिने चाहिँ हामीले यो वर्षको नीति तथा कार्यक्रममा र बजेटमा चाहिँ समेटेका छौँ। र त्यसै गरी अर्को हाम्रो महत्त्वपूर्ण क्षेत्र भनेको आर्थिक विकासकै क्षेत्रको रूपमा यहाँले लिन सक्नुहुन्छ, जसमा चाहिँ हामीले अब टोखा नगरपालिकाभित्र रहेका सार्वजनिक वा सरकारी जति पनि जग्गा छन्, सरकारी भवनहरू छन्, सामुदायिक भवनहरू छन्, त्यसको उचित परिचालनको लागि सबभन्दा पहिलो काम हामीले सार्वजनिक जग्गालाई नगरपालिकाको स्वामित्वमा ल्याउनका लागि, सरकारको स्वामित्वमा ल्याउनका लागि यो वर्ष हामीले स्पष्ट कार्यविधि तय गरेर र एउटा डेडिकेटेड समिति गठन गरेर हामी अगाडि बढ्ने निधो गरिसकेका छौँ। सार्वजनिक जग्गाहरूलाई नगरपालिकाको स्वामित्वमा ल्याउनका लागि हामीले वडा नम्बर 4 का वडाध्यक्ष, श्री धर्मेन्द्र श्रेष्ठको नेतृत्वमा हामीले एउटा सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गाहरू, सार्वजनिक भवनहरू नगरपालिकाको स्वामित्वमा ल्याउने गरी यो विषयलाई कार्यान्वयन गर्नका लागि समिति बनाइसकेका छौँ। यसबाट आगामी वर्षको सुरुवातदेखि नै एउटा अभियानको रूपमा हामीले चाहिँ अब यहाँ भएका जति पनि सार्वजनिक सम्पत्तिहरू छन् यसलाई चाहिँ नगरपालिकाको स्वामित्वमा ल्याउने प्रण नगरसभाले गरेको छ। यो असाध्यै धेरै ठुलो काम हो र चुनौती पनि छ। यसमा चाहिँ सम्पूर्ण जनसमुदायहरूको, विभिन्न क्षेत्रहरूका व्यक्तित्वहरूको, राजनीतिज्ञको, त्यसै गरी पत्रकारहरूको, विभिन्न अधिकारकर्मीहरूको ठुलो सपोर्ट, साथ समर्थन आवश्यक पर्ने देखिन्छ। यसका लागि मैले आह्वान पनि गर्न चाहन्छु कि अब सार्वजनिक सम्पत्तिहरू नगरपालिकाको के कति छ त्यसलाई हामीले कसरी म्याक्सिमम अधिकतम उपयोग गर्न सक्नेछौँ, त्यसको मोडालिटी पनि हामीले तय गरेर अब टोखा नगरपालिकालाई चाहिँ विभिन्न खालको विषयमा चाहिँ एकदमै संस्थागत, एकदमै सरकार छ भन्ने अनुभूति दिलाउनका लागि पनि हामीले यो ठुलो भूमिका निर्वाह गर्न अगाडि बढिरहेका छौँ। मैले अघि नै भनिसकेँ, सुशासन नभएसम्म, सुशासन कायम नभएसम्म जति पनि योजना कार्ययोजनाहरू बनाइन्छन् ती कार्यान्वयन गर्न नसक्ने भएको हुनाले अबको हाम्रो टार्गेट अर्जुन दृष्टि भन्न सक्नुहुन्छ कि हामीले सुशासनलाई कायम गर्ने, भ्रष्टाचार नियन्त्रणलाई चाहिँ शून्य सहनशीलताको नीतिको आधारबाट अब चाहिँ कर्मचारीलाई यो दण्ड र पुरस्कारको संस्कृतिलाई अनुसरण गर्नका लागि उनीहरूलाई चाहिँ कानुन बनाएर, कार्यविधि बनाएर, आचार संहिता बनाएर सुशासन कायम गर्ने चाहिँ पहिलो जिम्मेवारी हुनेछ। र जब सुशासन कायम हुनेछ तब चाहिँ नगरपालिकाले तय गरेका र घोषणा गरेका जति पनि नीति तथा कार्यक्रमहरू छ त्यसलाई कार्यान्वयन गर्न सकिने हुन्छ। त्यसकारण कर्मचारीको क्षमता विकासलाई, तालिमलाई, अनुशासनलाई जोडेर सुशासन कायम गर्दै र एउटा कार्य सम्पादन सम्झौता मार्फत अहिले घोषणा गरिएका जति पनि बजेट नीति तथा कार्यक्रमहरू छन् त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्ने र हामीले न्यूनतम के भनेका छौँ भने अब 80% प्रगति चाहिँ नगरपालिकाले हासिल गर्नुपर्छ। अहिलेसम्म हामीले चालु खर्च मात्रै बढी गरेको र पुँजीगत खर्च चाहिँ लक्षित उद्देश्यसम्म हासिल गर्न नसकेको कारणले गर्दा अब हाम्रो फोकस भनेको 100% प्रगति हासिल गर्ने र कम्तीमा पनि हाम्रो डेडलाइन चाहिँ 80% चाहिँ प्रगति हासिल नगरेको अवस्थामा कर्मचारीले पाउने सेवा सुविधामा पनि अब सोच्नुपर्छ। कार्य सम्पादन सम्झौतामा जोडेर उनीहरूलाई चाहिँ दण्डित गर्ने र पुरस्कार प्रदान गर्ने चाहिँ कल्चरको विकास गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। हामीले सम्पूर्ण क्षेत्रको एउटा प्याकेजको सुधारका लागि अगाडि बढ्नुपर्छ। अब भौतिक निर्माण, पूर्वाधार निर्माणका कुराहरूलाई पनि अब परम्परागत ढङ्गबाट सोच्ने होइन, अलिकता रेडिकल चेन्ज हुने गरी यसलाई चाहिँ जानुपर्छ भन्ने उद्देश्यले चाहिँ ठेक्का व्यवस्थापन प्रक्रियालाई चाहिँ व्यवस्थित बनाउनका लागि हामीले सोचिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ खरिद प्रक्रियालाई व्यवस्थित बनाउनका लागि खरिद योजना मार्फत अगाडि बढ्ने कुरालाई जोड दिएका छौँ। त्यसै गरी कार्यान्वयन कार्ययोजना बनाएर हामीले चाहिँ योजना कार्यक्रमलाई चाहिँ समयमै सम्पादन गर्ने गरी र त्यसको गुणस्तरीयतालाई अझ प्रवर्धन गर्नका लागि अनुगमन प्रणालीलाई अझ व्यवस्थित गर्ने कुरालाई जोड दिएका छौँ। जति पनि ऐन कानुन नीतिहरू छन् त्यसलाई समय सापेक्ष ढाल्ने कुराहरूलाई हामीले जोड दिएका छौँ। संविधान ऐन कानुनले परिकल्पना गरेका जति पनि विषयहरू छन् त्यसलाई समेट्ने विषयमा हामीले जोड दिएका छौँ। त्यसै गरी सङ्घीय सरकारका कानुनहरूलाई कार्यान्वयन गर्ने कुरा पनि हामीले उत्तिकै जोड दिएका छौँ। त्यसै गरी दिगो विकास लक्ष्य हासिल गर्ने कुरालाई पनि हामीले जोड दिएका छौँ। भनेपछि समग्रमा चाहिँ अब टोखा नगरपालिका हरेक पिलरमा, हरेक क्षेत्रमा अगाडि बढ्नुपर्छ, संस्थागत ढङ्गबाट अगाडि बढ्नुपर्छ। अब हामीले लोकतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निकै अभ्यास गरिसकेका छौँ। अब पनि हामीले चाहिँ शिथिलता र पछौटेपनलाई चाहिँ प्रश्रय दिनु हुँदैन, अब अगाडि बढ्नुपर्छ, संस्थागत रूपमा अगाडि बढ्नुपर्छ भनेर अब सबै जनप्रतिनिधिहरू र कर्मचारीहरू हातेमालो गरेर अब चाहिँ अलिकता संस्थागत विकासका लागि सबैले जो यो योगदान दिनाउनु जोड दिनुपर्छ भन्ने विषयमा चाहिँ हामीले जोड दिएका छौँ र नीति तथा कार्यक्रमले पनि यो कुरालाई जोड दिएको छ।